3जना छोरा एकजना छोरी, 3 दाजुभाइ एकजना छोरी, हजुर तिनैजना सङ्गीतमा
हजुर हजुर हजुर, हामी तिनैजना म्युजिक स्कुल ग्रेजुएट गरेको बाहिरबाट, युएसएबाट।
हो। अनि छोरीले पनि करिब करिब गीत गाउने बजाउने बुवासँग सँगै गाउने भन्ने पनि सुनियो होइन?
त्यो त हो। उसको चाहिँ स्वर राम्रो, सानो हुँदाखेरि उसले यो साउन्ड अफ म्युजिकको गीतहरू गाउँथ्यो क्या, मेरो बाबाले नै सिकाएको। अनि उहाँले त्यो हार्मोनियम बजाएर साउन्ड अफ म्युजिकको हामीसँग नोटेसनको यत्रो किताब छ, रजर्स एन्ड हेमरस्टाइन्स भनेर, अहिले पनि सम्झना छ मलाई उहाँको त्यो म्युजिकहरू। अनि उहाँले त्यो गरेर सिकाउँथ्यो। त्यो राठौर ग्रामर्स हाउसमा सानो थियो त्यति बेला मेरो बहिनी, अनि उसले ट्याक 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 नोट लगाएर गीत गाउँथ्यो क्या।
म्युजिक नै पढ्नुपर्छ भन्ने चाहिँ कसरी आयो? कोबाट, बुवाबाट प्रेरित भएर अथवा हजुर आफै प्रेरित भएर?
होइन, प्रेरित गर्ने त प्रेरणा त बुवा नै हो जसरी गरे पनि। कारण किनभने अब अहिले साइकोलोजिस्टहरूले भन्छ नि 7 वर्षको उमेरसम्ममा बच्चालाई जुन प्रभाव पर्छ त्यसले जिन्दगीभर प्रभाव पार्छ। जस्तो विशेष गरी करियरहरूमा नि पेसागत त्यही सब्जेक्टलाई उनीहरूले अपनाउँछ भन्ने एउटा जुन छ 7 वर्षभित्र त्यो गरेर सायद त्यो पनि होला। अनि अब हाम्रो वातावरण चाहिँ त्यो एकदमै म्युजिकल र आर्टिस्टिक थियो। त्यसमा चाहिँ अब धेरै धेरै राम्रो मान्छेहरू आउँथ्यो। म त छेउमा बसेर कुरा सुनिरहन्थेँ। त्यो सानैदेखिको मेरो बानी त्यस्तो थियो, बोल्दिनँ पनि थिएँ धेरै। अनि मान्छेहरू अलिकति छक्क पनि मान्थ्यो। हामी वेल डिसिप्लिन थियो हाम्रो, त्यो स्कुलबाटै हामीले त्यस्तै सिकेको हो कि। अनि अब बुवा त्यो त्यसरी गर्दाखेरि चाहिँ हामी एउटा त्यसरी नै अब म पनि म्युजिकमा लागेँ, माइला भाइ पनि लाग्यो, उसले हुन त उसले फिल्महरू पनि बनाउँछ, कान्छा भाइ पनि अब म्युजिक गर्छ। कान्छाले त अब अस्ति 2-4 वर्ष अगाडि त्यो स्कुल टप गर्यो होइन, त्यो ऊ पढेको स्कुलै टप गर्यो उसको त्यो। अब यो सबै प्रभाव चाहिँ बुवाबाटै हो,
दाइको एथ्नोम्युजिकोलोजी होइन दाइ?
मेरो एथनोम्युजिकोलोजी हो।
के चिज पढायो हो दाइ? अहिले त्यसको प्रयोग चाहिँ नेपालमा अहिले कसरी गरिराख्नु भएको छ?
यस्तो छ। अब पढेको चाहिँ अब यो के भन्नु, अब यो मैले जुन पढेको गरेँ त्यसको सदुपयोग चाहिँ भएको छैन यो देशमा। हुनुपर्ने थियो, म पनि केही गर्छु भन्ने आशले नै आएको हो, तर अब यहाँको वातावरणहरू त्यस्तै भयो, छैन, अहिले पनि छैन। यो अत्यन्तै कलाको निम्ति अत्यन्तै चाहिने फिल्ड अफ उयो पनि हो, किन हामीसँग लोकसङ्गीतहरू धेरै छ कि त्यो हाम्रो त्यो बनावट, भौगोलिक बनावटले पनि हामीलाई त्यस्तो पारेको छ। उत्तरी भेगबाट दक्षिण भेगबाट जुन प्रभावहरू परेको छ त्यसको विशिष्ट भेरिएसन चाहिँ यो काठमाडौँ, यो नेपाल भ्यालीमा, नेपालभित्र छ क्या। पहिला सुरु त यो म्युजिकको स्कलरसिप यो देशमा आउँदैन, कारण किनभने यहाँनिर चाहिँ अब इन्जिनियरिङ, एग्रिकल्चर यस्तैहरूलाई देखि प्रायोरिटीको हेल्थ, यो मेडिकल उयो फिल्डलाई बढी प्रायता दिएको हो नि त।
उता पढेर आइसकेपछि के थियो सपना नेपालमा आएर?
त्यो पढेर आएपछि चाहिँ यहाँनिर के थियो भनेदेखि यो एजुकेसन नै, यसलाई एजुकेसन जुन एजुकेसन मैले पाएँ त्यो एजुकेसन यहाँकोहरूले पनि पाउनु पऱ्यो भन्ने मेरो विचार थियो। संस्थागत शैक्षिक विकासबाट सङ्गीतको विकास गर्ने आइडिया चाहिँ त्यो हो।
अनि स्कुल लेभलबाटै लान सकिन्थ्यो
स्कुलबाट लेभलबाट लान सकिन्थ्यो, त्यो गर्नु पनि पर्छ।
त्यो भनेको कस्तो दाइ? जस्तै सङ्गीतकै कोर्स पढाउँदै जाने
म लन्डनमा हुँदाखेरि ह्यारो काउन्सिल अन्तर्गत म्युजिक स्कुल स्कुलमा सिकाउँथेँ क्या। अनि स्कुल स्कुलमा म्युजिकहरू सिकाउँथेँ। तर उनीहरूको चाहिँ कस्तो सिस्टम भने छ भनेदेखि पहिला त्योभन्दा अगाडि हाम्रो सिस्टम भन्नु, हाम्रो सिस्टममा चाहिँ के छ भनेदेखि अब बच्चाहरूलाई गीतहरू सिकाइदिने होइन, नाच्नु सिकाइदिने। यो त नाच्नु सिक्छ, गीत गाउनु सिक्छ, सङ्गीत सिक्दैन उनीहरूले। सङ्गीत सिक्नलाई चाहिँ सङ्गीतकै एबिसिडी सिक्नु पऱ्यो नि।
पऱ्यो।
अब यो हेर्नुहोस् उनीहरूको पनि कस्तो छ सिस्टम भनेपछि एउटा क्लासबाट सानसानो नानीहरू 4जना आउँछ एकचोटिमा म्युजिक सिक्दाखेरि चाहिँ क्लासमा 4जना खालि आउँछ, 4जनाले 20 मिनट पाउँछ, तर उनीहरूले नोटेसनबाटै सिक्छ, नोटेसनै फलो गर्छ। अनि अब गिटार छ भने त झन् क्लासिकल गिटारै हो सिक्ने तिनीहरूले। अनि त्यसरी 4जना फेरि गइसकेपछि अर्को 4जना यसरी आउँछ क्या। अनि उनीहरूले बच्चा हुँदा हुँदा नै नोटेसन मजाले सिकिसकेको हुन्छ। अनि पछि गएर उनीहरू राम्रो श्रोता पनि बन्छ, सङ्गीतकारै बनेन भने। अनि आर्टतर्फ उनीहरूको एउटा राम्रो गहिरो एउटा मोह बसेको हुन्छ। त्यो अलिक अलिक वयस्क हुँदै जाँदाखेरि त उनीहरूको त्यो बुद्धि पनि खुलेपछि त त्यो त एकदमै राम्रो भएर जान्छ।
बुवाले पनि भन्नुहुन्थ्यो यो सङ्गीत भनेको एउटा यो आर्ट पनि हो होइन, साइन्स पनि हो, टेक्नोलोजी पनि हो भन्नुहुन्थ्यो। त्यसको विकासक्रम मान्छेले खालि साइन्स टेक्नोलोजी भनेको अरू चिजलाई मात्र बुझ्यो, सङ्गीतलाई बुझेनन्।
सही, एकदम सही
सङ्गीत आफै पनि साइन्स टेक्नोलोजी थियो, त्यो नेपालमा त्यो बुझिएन भन्ने जहिले पनि भन्नुहुन्थ्यो त्यो चिज।
हो नि, हो नि। टियु युनिभर्सिटीमा एउटा एथनोम्युजिकोलोजी डिपार्टमेन्ट खोल्ने कुरा आयो क्या। त्यसमा श्रीधर सरहरू हुनुहुन्थ्यो, अभि सुवेदी पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। मेरै एकजना अब हामीभन्दा सँगै, उहाँ चाहिँ मभन्दा अलिकति सिनियर, मभन्दा अलिक अगाडि पढेको रामबहादुर छेत्री, डक्टर रामबहादुर छेत्री, एन्थ्रोपोलोजी पढेको होइन। अनि मेरो एउटा हिमाल म्यागजिन, हिमाल त्यो साउथ इस्टर्न इस्युमा एउटा आर्टिकल छापेको छ क्या। अनि त्यो चाहिँ त्यो होल इस्यु नै म्युजिकको छ। त्यो चाहिँ उहाँ अब अभि सुवेदी सर भयो, अब श्रीधर सरहरू, उहाँहरूले पढेर खुब मन पराउनु भयो क्या। अनि मलाई भन्नु पनि भयो। अनि उहाँले के कुरामा उहाँ भेटमा चाहिँ खासमा चाहिँ बाबु तिमी चाहिँ आउनुपर्ने हाम्रो यो उसमा, यो त्यति बेला यो जर्मन गर्ट बेकनरले त्यहाँ म्युजिक खोल्छु भनिरहेको रहेछ। अनि उनीहरूले चाहिँ अलमल भइरहेको रहेछ क्या, हाम्रो म्युजिक यिनीहरूले कसरी बुझ्छ, कसरी यो अगाडि बढ्छ भनेर। अनि नेपालीले पाएपछि त उनीहरूलाई अलिक आड पनि भयो। फेरि अब हाम्रो अलिकति फ्यामिलीमा म्युजिक ब्याकग्राउन्डहरू थियो, त्यसले गर्दाखेरि त्यहाँनिर त्यो भएर त्यो कुरा अगाडि बढ्यो। अगाडि बढेर धेरै नै अगाडि बढिसकेपछि हुन त ढिलो भयो, अब समय त धेरै प्रशस्त लाग्यो। कारण किनभने त्यति बेला गभर्मेन्ट 6 महिना बस्थ्यो, 6 महिना जान्थ्यो, त्यसले गर्दाखेरि त्यो ढिलो भयो। ल अन्तिममा चाहिँ के भयो भनेदेखि अब ल अब कहाँनिर चाहिँ खोल्ने त, कहाँनिर खोल्ने भन्दा मैले पनि रत्नराज्यमा पढेको, त्यहीँ म बस्छु भनेर एकचोटि त्यहाँ हेर्नु, त्यहाँ कस्तो लाग्छ के लाग्छ। म पहिला त्यहाँ गएर हेरेको, अब म पहिला पढ्दा जस्तो थियो त्यस्तै रहेछ। अनि अब त्यहीँ खोल्ने भनेर। अनि त्यसपछि यो नेपाल एउटा गभर्मेन्टको एउटा के रुल रहेछ भने यसरी नयाँ डिपार्टमेन्ट खोल्दाखेरि चाहिँ एउटा सर्वे हुनुपर्दो रहेछ होइन। अब सर्वे हुनुमा धेरै नै अब यो सङ्गीतमा लाग्नेहरूको धेरैजनाले त्यो नेगेटिभ कुरा लेखिदियो, नेगेटिभ बढाइदियो र त्यो कुरा त्यसरी तुरियो, त्यति तुरियो।
त्यत्तिकै तुइयो।
यसको लागि धेरै प्रयास गरेको हाम्रै नेपाली प्राध्यापकहरू पढेको त्यस्तो मान्छेहरूले कोसिस गरेको, हाम्रै नेपालीहरूको खुट्टा तान्ने मतीले गर्दाखेरि त्यो राम्रो प्रोजेक्ट बिग्रेर गयो।